त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 4 जना महिलाहरूको मलद्वारबाट 3.75 किलो सुन बरामद गरेको छ। सुन गालेर गोल गुच्चाको आकारमा बनाएर ल्याइएको अवस्थामा प्रहरीले उनीहरूको भित्री अङ्गबाट सुन बरामद गरेको हो। पछिल्लो समय तस्करी पनि यतिसम्म बढ्यो कि तस्करहरूले महिलाहरूलाई प्रयोग गरेर उनीहरूको भित्री अङ्गको सहायता लिँदै तस्कर गर्न थालेका छन्। प्रहरीले बरामद गरेको 3.75 किलो सुन भन्सार जाँच पास भइसकेर पनि यति ठूलो अपराध प्रहरीको नियन्त्रणमा आइपुगेको छ। पछिल्लो समय विमानस्थल प्रयोग गर्दै बाला रिङको आकारमा सानो परिमाणमा सुन तस्करी हुने गरे पनि यति ठूलो मात्रामा र यतिसम्मको छल गर्दै सुन तस्करी भएको थिएन। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका 4 जनामा मालिक र भरिया दुवै रहेका छन्। प्रहरी उच्च अधिकारीका अनुसार अहिलेसम्मको अनुसन्धानले पक्राउ परेका 3 महिला भरिया रहेको देखाएको छ। पक्राउ परेका एक पुरुष भने मालिक रहेको देखिएको छ। दुबईबाट आएको फ्लाइ दुबईको FZD 575 नम्बरको विमान बुधबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भयो। उक्त अन्य यात्रु जस्तै उक्त विमान मार्फत काठमाडौँ आएका 4 उज्बेकिस्तानका नागरिक पनि विमानस्थलको सुरक्षा जाँच पास हुँदै बाहिरिए। अध्यागमनको जाँच पास गरेर बाहिरिएका उनीहरूलाई कुनै शङ्कास्पद वस्तु बरामद भएन। जब अध्यागमन र भन्सारको जाँच पासबाट उनीहरू बाहिरिए त्यसपछि भने प्रहरीले उनीहरूलाई नियन्त्रणमा लियो। जब प्रहरीको टर्मिनल गेटमा 4 उज्बेकिस्तानी नागरिक आइपुगे त्यसपछि मात्रै शङ्का लागेर प्रहरीले उनीहरूलाई नियन्त्रणमा लियो। प्रहरीले नियन्त्रणमा लिएका व्यक्तिहरूको राहदानीमा अखमत जोनोब्ना, डिल्फुजा, मारिफालिभ, इसराइलोब्ना, साओदत फेजिया, गुलाम नोभन, उमिदा अखमेदोव र सरदार तुर्सोनोभ नाम उल्लेख छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख तथा एसएसपी सोमेन्द्र सिंह राठौरका अनुसार तुर्सोनोभ बाहेक अरू सबै महिला हुन्। बुधबार राति 8:45 बजेतिर पक्राउ परेका उनीहरूबाट प्रहरीले 3 किलो 775 ग्राम सुन बरामद गरेको छ। प्रहरीले पक्राउ परेका चारैजनाको मलद्वारबाट 3.75 किलो सुन बरामद गरेको हो। सुन गालेर गोल गुच्चाको आकारमा बनाइएर ल्याइएको अवस्थामा प्रहरीले बरामद गरेको छ। सानो सानो गुच्चाको आकारमा डल्लो बनाएपछि उक्त सुन चारैजनाले मलद्वारमा लुकाएर दुबईबाट काठमाडौँ ल्याइ पुर्याएको देखिएको छ। जाँच गर्दा मलद्वारमा सुन लुकाएर ल्याएको भेटिएपछि उक्त सुन निकालिएको थियो। 4 जनाबाट 24वटा गुच्चा आकारका डल्लामा सुन बरामद भएको छ। उक्त सुनको गन्तव्य तेस्रो मुलुक रहेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। भारतलाई ट्रान्जिट बनाएर उनीहरूले सुन तेस्रो मुलुक लैजान लागेको प्रहरीको आशंका छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका 4 जनामा मालिक र भरिया दुवै रहेका छन्। एसएसपी राठौरका अनुसार अहिलेसम्मको अनुसन्धानले पक्राउ परेका 3 महिला भरिया रहेको देखाएको छ। पक्राउ परेका एक पुरुष भने मालिक रहेको देखिएको छ। पक्राउ परेका महिलाले आफूलाई सुनबारे जानकारी नभएको र यसको सम्पूर्ण जानकारी तुर्सोनोभलाई भएको बयान दिएका छन्। स्रोतका अनुसार केही रकम पाउने र नेपाल पनि घुम्न पाउने प्रलोभनमा परेर उनीहरू सुन बोकेर नेपाल आउन तयार भएको देखिएको छ। उनीहरूलाई तुर्सोनोभले भरियाको रूपमा प्रयोग गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यस अघिसम्म सुनका मालिक भने पक्राउ पर्ने अवस्था न्यून हुन्थ्यो, तर यो केसमा भने सुन मालिक पनि पक्राउ परेको प्रहरीको दाबी छ। बरामद सुन र पक्राउ परेका चारैजनालाई विमानस्थल भन्सार कार्यालय बुझाउने प्रहरीको तयारी रहेको छ। भन्सार छली कसुरको अनुसन्धान प्रहरीको कार्यक्षेत्र नभई भन्सारको हुने भएकाले उनीहरूलाई भन्सार बुझाउने तयारी गरिएको एसएसपी राठौरले बताए। भन्सारले उनीहरूमाथिको अनुसन्धान सकेपछि भन्सार छली तथा चोरी पैठारीमा मुद्दा चलाउने तयारी छ। पछिल्लो समय विमानस्थल प्रयोग गर्दै बाला रिङको आकारमा सानो सानो परिमाणमा सुन तस्करी हुने गरे पनि यति ठूलो मात्रामा सुन तस्करी भएको थिएन। 1.5 वर्ष अघि 2080 साउनमा ब्रेक प्याडमा लुकाएर तस्करी गरेको सुन राजस्व अनुसन्धान विभागले भन्सार जाँच पास भइसकेपछि बरामद गरेको थियो। त्यसपछि भने ठूलो मात्रामा सुन तस्करी नभई थोरै परिमाणमा बाला रिङको आकारमा तस्करी हुने गरेको थियो। अहिले भने फेरि करिब 4 किलो सुनसहित प्रहरीले 4 विदेशीलाई पक्राउ गरेको छ। नेपालीहरूले विदेशमा काम गरेर पसिना बगाएर किनेका दुई तीनवटा मोबाइल नेपालमा छिर्न पाउँदैनन्, तर सुन भन्सारबाट पास हुन्छन्। यो कतिको लज्जास्पद विषय हो। यसमा सरकार कतिको गम्भीर छ भन्ने कुरा प्रष्ट देखिएको छ।